कार्यक्रम सञ्चालनको लागि अनुमति माग्दछु। सभापतिको अनुमति अनुसार म कार्यक्रम अघि बढाउँदै क्रममा छु। यसका नेपाल इलेक्ट्रिसियन सङ्घका लागि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल विद्युत व्यवसायी महासङ्घका अध्यक्ष श्री रेशम प्रसाद देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ विद्युत व्यवसायी सङ्घका अध्यक्ष दिवेश कुमार जैनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल इलेक्ट्रिसियन सङ्घका सल्लाहकार प्रभाकर पुरीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल इलेक्ट्रिसियन सङ्घका सल्लाहकार हरिराज वाग्लेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस सङ्घका अडिटर विष्णु पौडेल प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। खिसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरी यथाशीघ्र आसन ग्रहण गरिदिनु होला कार्य समिति सदस्यज्यूहरूलाई। निवर्तमान अध्यक्षज्यू प्रकाश कुमार दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिकै उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष पद्मनाथ शर्माज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महासचिव प्रकाश दुलालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचिव राधेश्याम शर्मा फुयालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष भरत प्रसाद मुडबरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहकोषाध्यक्ष ध्रुव कुमार सिंहलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मध्य प्रदेश सदस्य रमेश राउत कुर्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सदस्य बाबुराम मानन्दज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश सदस्य गणेश रिजालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अच्युत सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य रामबहादुर महतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समिति सदस्य श्री शिवकुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिकै सदस्य द्वारिका प्रसाद चालिसेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिकै सदस्य सञ्जीव कुमार चौधरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिकै सदस्य रामशरण मिश्रज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिकै सदस्य कविन्द्र काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य समितिकै सदस्य गोविन्द ढकालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। National Tool Centre Sundhara Kathmandu, Pioneer Cable Thapathali Kathmandu, STC Pipe Company New Road Kathmandu, Arihant Green Energy Sundhara Kathmandu, Modern Light Centre Technology Kathmandu, Orchid Electrical Sitapaila Kathmandu, Shikhar Cable Industry Kathmandu, Prakash Cable Prali Kathmandu, BP light house Baniyatar Kathmandu, Janata cable Lazimpat Kathmandu, IME pay Panipokhari Kathmandu, Litmus cable Prali Tripureshwar Kathmandu, Asim light house Pipalkot Bhotebahal, extreme power solution Prali Balaju Kathmandu. त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई ब्याज वितरण गरिदिन म पूजा श्रेष्ठ कार्यालय सचिवलाई अनुरोध गर्दछु। को लागि म प्राविधिकज्यूलाई अनुरोध गर्दछु राष्ट्रिय गान बजाइदिनु हुन र सम्पूर्ण सदस्यज्यूहरू यथास्थानमा उभिएर राष्ट्र र राष्ट्रिय एकताको लागि एक दिन।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम फैलिएका मेची महाकाली, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
इलेक्ट्रिसियनहरू भई विभिन्न दुर्घटनामा परी ज्यान गुमाउनु भएका अज्ञात इलेक्ट्रिसियन तथा सम्पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल इलेक्ट्रिसियन सङ्घका सचिव राधेश्याम शर्मा फुयालज्यूलाई अनुरोध गर्दछु।
हुन गइरहेको 15औं वार्षिक साधारण सभाको सभापतिज्यू, यस संस्थाका अध्यक्ष दामोदर प्याकुरेलज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथि नेपाल विद्युतीय व्यवसायी महासङ्घका अध्यक्ष रेशम देवकोटाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै काठमाडौँ विद्युतीय व्यवसायी सङ्घका अध्यक्षज्यू, अरू विभिन्न निकायबाट पाल्नुभएका अध्यक्षज्यूहरूलाई मैले अब एकमुष्ट चाहिँ स्वागत भन्न चाहेँ। निवर्तमान अध्यक्षज्यूहरू, कार्य समितिज्यूहरू, त्यसपछि हाम्रा सम्पूर्ण इलेक्ट्रिसियन साथीहरू सम्पूर्णमा मैले स्वागत एकमुष्ट रूपमा स्वागत भन्न चाहेँ। स्वागतम, स्वागतम, स्वागतम। आजको यस कार्यक्रममा उपस्थित भएर यस कार्यक्रमको गरिमा बढाइदिन कार्यक्रम सफल बनाउनलाई यहाँले अहम भूमिका खेल्नु भएकोमा सम्पूर्णलाई मेरो तर्फबाट मुरी मुरी न्यानो माया तथा अभिवादन। म यस संस्थाको सचिव राधेश्याम शर्मा र आज एउटा अलिकति मैले सानो अलिकति स्वागत दिँदा दिँदै एउटा सानो कुरा नि गर्न चाहेँ। यस संस्थालाई महासङ्घले एउटा कोठा पनि हामीलाई उपलब्ध गराओस् भनेर पनि मैले एकैचोटि उहाँलाई सम्पूर्णको अगाडि मैले जानकारी गराएँ। यहाँहरूले ताली चाहिँ बजाइदिनु होला के। आज हाम्रो महासङ्घको अध्यक्ष हामीरै अगाडि हाम्रो अभिभावक यहीँ हुनुहुन्छ, कस्तो आनन्द जुर्या छ, अरू सरहरूले कुरा ननिकाल्नु होला भनेर मैले स्वागतकै समयमा स्वागत गर्नलाई जानकारी पनि गराइदिइहालेँ। र अनि हामीसँग यहाँ प्रतिवेदन छ, यहाँ हाम्रो उद्घाटनपछि यो प्रतिवेदन पनि हात हातमा चाहिँ बाँडिदिन हुन अनुरोध पनि गरेँ। हस्, नमस्कार है।
स्वागतपछि सम्पूर्ण यहाँ उद्घाटन गर्नुपर्ने हुन्छ। यसका लागि उद्घाटनमा पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन काठमाडौँ व्यवसायी विद्युत व्यवसायी महासङ्घका अध्यक्ष, नेपाल विद्युत व्यवसायी महासङ्घका अध्यक्ष श्री रेशम देवकोटाज्यू, सभापतिज्यू र विशिष्ट अतिथिज्यू दिवेश काठमाडौँ विद्युत व्यवसायी सङ्घका दिवेश कुमार जैनज्यूलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै भाषण र कुराकानी कम गर्नेछौँ, त्यसैले मनोरञ्जन गर्नुपर्ने भएको हुँदा छोटो यहाँहरूलाई धेरै कुरा नगरिकन म छोटो छोटो कार्यक्रम राख्नेछु। त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुन नेपाल इलेक्ट्रिसियन सङ्घका अडिटर विष्णु प्रसाद पौडेलज्यूलाई छोटो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो संस्था भनेको र अडिटर भएको कारणले मैले यो संस्थालाई देख्न पाएको हुँ, भेट्न पाएको हुँ। मलाई के लाग्छ भने यो संस्थाका सम्पूर्ण व्यक्तिहरू उज्यालोको प्रतीक हो जस्तो लाग्छ। जहाँ अँध्यारो छ त्यो ठाउँमा यहाँहरू पस्नुभयो भने उज्यालो हुन्छ, बत्ती बालिदिनुहुन्छ, अँध्यारो घरलाई उज्यालो गराइदिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। त्यस कारणले यहाँहरूप्रति म एकदमै हृदय आत्मादेखि नतमस्तक छु। साँच्चै म पनि अडिटर भएको नाताले विभिन्न सहकारी सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू विभिन्न ठाउँको अडिट गरे पनि मलाई अरू ठाउँको अडिट गर्दा भन्दा यो ठाउँको अडिट गर्दाखेरि मलाई चाहिँ खुसी लागिरहेको छ। त्यस कारणले यो साधारण सभामा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा कृतज्ञता जाहेर गर्दछु। सबैभन्दा पहिले चाहिँ कार्यक्रम गर्न चाहिँ गाह्रो छ। यो संस्थाको व्यवस्थापन समिति एउटा असाध्यै सक्रियताका साथ दुःख गरेको मैले देखिरहेको छु र कर्मचारी पटक्कै एकजना मात्र कर्मचारी हुनुहुन्छ, अन्य खर्चहरू कम छ। मैले यहाँहरूको संस्थामा चाहिँ सम्पूर्ण कुरा थाहा पाउने म मात्र एकजना हो। हिसाब किताब पनि थाहा पाउँछु, सञ्चालक समितिको काम कर्तव्य पनि थाहा पाउँछु र उहाँहरूले के गरिराख्नु भएको छ त्यो पनि थाहा पाउँछु। म साँच्चै बिचको एउटा स्विचै हो, दुवैको कुरा थाहा पाउने स्विच हो, नेगेटिभ र पोजिटिभ दुवै कुरा थाहा पाउने। त्यस कारणले म पनि एक प्रकारले इलेक्ट्रिसियनै हो।
रूपमा आफ्नो प्रतिवेदन राखिदिनु हुन नेपाल इलेक्ट्रिसियन सङ्घका अध्यक्षज्यूलाई अध्यक्षको प्रतिवेदन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाल इलेक्ट्रिसियन सङ्घका सम्पूर्ण सदस्यज्यूहरू, चिर परिचित सम्पूर्ण साथीहरू, गाडी आउने क्रममा तलमाथि दायाँ बायाँ हुनुभयो होला, त्यसमा क्षमा माग्दै हजुरहरू सम्पूर्णलाई स्वागत छ। यस नेपाल इलेक्ट्रिसियन सङ्घको निमन्त्रणालाई स्वीकारेर आउनुभएका पत्रकारज्यूहरू, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द सबैमा हृदयदेखि नै हार्दिक स्वागत एवं अभिवादन गर्दछु। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस नेपाल इलेक्ट्रिसियन संघको 15औं वार्षिक साधारण सभालाई सफल बनाउन सबै क्षेत्रबाट पाल्नुभएका हजुरहरू सबैप्रति हार्दिक कृतज्ञताका साथ उपस्थित सबैमा फेरि पनि हार्दिक स्वागत अभिवादन गर्दछु, जसले गर्दा यस प्रविधि क्षेत्रमा अझ बढी सशक्त र प्रभावकारी ढङ्गबाट अगाडि बढाउन थप ऊर्जा मिलेको महसुस गर्दछु। यस सङ्घको गरिमा र यसको महत्त्व सम्पूर्ण इलेक्ट्रिसियन एक हौँ भन्ने मूल नारालाई आत्मसात गर्दै नेपाल सरकारको विद्यमान ऐन कानुन नीति तथा निर्देशनभित्र रही सम्बन्धित निकायबाट समन्वय गर्दै काठमाडौँ जिल्लामा रहेर विशुद्ध विद्युतीय कार्य गर्ने विद्युतकर्मी वा इलेक्ट्रिसियनहरूको मुनाफा रहित सामाजिक संस्था विद्युतीय क्षेत्रमा विद्युत कर्मीहरूको हक हित अवसर चुनौती र सुरक्षाका विषयहरूमा गैर राजनीतिक गैर नाफामूलक पूर्णत जनहितमा कार्य गर्ने सामाजिक संस्थाका रूपमा रही कार्य गर्न 2064 चैत्र 15 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भई इलेक्ट्रिसियनहरूको पेसागत हक हितका लागि कार्य गर्दै आएको नेपाल इलेक्ट्रिसियन सङ्घ सामाजिक सेवामा हरदम तत्पर रहँदै आएको सङ्गठन हो। यस सङ्घको उद्देश्य नेपालमा कार्यरत इलेक्ट्रिसियनहरूका बीचमा रहेका विभिन्न समस्या कमी कमजोरीहरूको पहिचान गरी त्यसको समाधान गर्नुका साथै उपभोक्ताहरूको सुरक्षाका हेतुले गुणस्तरीय वस्तु उपभोग गराउन प्रत्यक्ष सङ्घ लागिरहेको छ। बृहत वनभोज कार्यक्रममा पाल्नुहुने सबैप्रति सबै प्रमुख अतिथिगण लगायत उपस्थित सम्पूर्ण पाहुनाहरूप्रति नतमस्तक हुँदै म पुनः एकपटक हार्दिक अभिवादन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय इलेक्ट्रिसियन, जय मातृभूमि।
नेपाल इलेक्ट्रिसियन सङ्घका सल्लाहकार श्री प्रभाकर बुढीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र तपाईँहरूले आजको कार्यक्रममा हामीलाई अतिथि बनाएर, मलाई आफूलाई अतिथि बनाएर बोलाउनु भएकोमा विशेष धन्यवाद। र इलेक्ट्रिसियन सङ्घले उत्तरोत्तर प्रगति गर्दै जाओस् कामना छ। तपाईँहरूको उत्तरोत्तर प्रगति र तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दैछु। हस्त, धन्यवाद।
वर्तमान अध्यक्ष प्रकाश कुमार दाहालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
यस नेपाल इलेक्ट्रिसियन संघको 15औं वार्षिक साधारण सभा तथा वृहत वनभोज कार्यक्रमका सभापति गरिरहनुभएका यस संस्थाका एकदम जागरुक अध्यक्ष दामोदर प्याकुरेलज्यू, प्रमुख अतिथि नेपाल विद्युत व्यवसाय महासङ्घका अध्यक्ष रेशम प्रसाद देवकोटाज्यू, मेरो आदरणीय दाई पनि भन्न चाहे। भनिन्छ छोरी मान्छेको सौदा छोरी मान्छे हुने हुन्छ भने जस्तै इलेक्सनको दुश्मन इलेक्सनै छौँ हामी। हामीले अरूलाई डोमिनेट गर्छौँ, हाम्रो आफ्नो रेट लिन सक्दैनौँ र हामी आफैले आफ्नो खुट्टामा पन्चर हानिरहेको छौँ। त्यो त्यसलाई छिटोभन्दा छिटो हामीले निर्मूल पार्न सक्नु पऱ्यो। हामी आफ्नो ठाउँबाट तपाईँले नगर्नुहोस्, उहाँले नगर्नुहोस्, उहाँले नगर्नुहोस्, अब रेट त आखिर दिन कर लाग्छ। एउटा टायल मार्बल बोर्डको लेबरको रेट छ, तपाईँहरूको रेट छैन। त्यस कारण यसको लागि हामी आफै हकदार छौँ, हामी आफै यसको गैर जिम्मेवार भएर हो। अनि अरू कुरा हाम्रो संस्था छ भन्छौँ, यो वनभोजमा मात्रै साधारण सभा मात्रै उपस्थित भएर भएन। हामी छौँ, तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र तपाईँहरू हुनुहुन्छ भनेको एउटा वातावरण नङ मासुको सम्बन्ध बनाउनु पऱ्यो। कसरी भन्दा संस्था छ, खोइ त आइदिएको खबरदारी गरेर खोइ हामीलाई सुविधा खोइ, हामीलाई यो यस्तो पऱ्यो खोइ, यो कामको दर रेट खोइ, त्यो तपाईँहरू खोइ त वनभोजमा आएर यसो दालमा खाएर लिउ पार बोकेर मात्रै भएन, सधैँ आउनु जानु पऱ्यो, झकझकाउनु पऱ्यो कि। अनि अध्यक्षज्यूलाई पनि काम गर्ने जाँगर आओस्, कार्यक्षमता ओहो डर आओस् कि साहसी साथीहरू अफिसमा आइरहनुहुन्छ भनेर सर प्रायः अफिसमा हाजिर भइरहनुहोस्। त्यस्तो वातावरण तपाईँ हामीले सिर्जना गर्नु पऱ्यो। त्यो वातावरण तपाईँ हामीले नै बढाउनु पऱ्यो। हुन शनिबार त कतिपय साथी आज ढल्न पाएँ भनेर भन्नुहुन्छ है मलाई, सर ढिलो किन ढिलो त तपाईँ 11 बजिसक्यो भनेर त सर आज पनि ढल्न पाएँ भन्नु थियो, त्यो भएर फुर्सद छैन नि त। तर त्यो फुर्सद के भने 10वटा साइड नगर्नुहोस्, 5वटा गर्नु, 10वटा साइडको ज्याला आउँछ। तर त्यो महावातावरण तपाईँ हामीले सिर्जना गर्नु पऱ्यो। हामी संस्थामा काम गरिरहेछौँ, हिसाब गर्नुहोस् भने त्यो तपाईँको त्यो लागेको टेक्निसियनको थियो, त्यसको त्यो डेली बेसिसमा त्यो हाजिरा तिर्नु पनि पुग्दैन त। तपाईँ हामीले लिएको त्यो फ्ल्याटको ज्यालाले पुग्छ? त्यो वातावरण तपाईँ हामीले बिगारेको हो। तपाईँले 20वटा घर गर्नुहोस्, म त्यो ज्याला 8वटा घरबाट म निकाल्छु भनेपछि तपाईँले किन सक्नुहुन्न? सो अभियसली सकिन्छ, तर नचाहेर हो, भित्र इच्छा शक्ति हुनु पऱ्यो। संस्था छ भनेर वनभोजमा मात्र साधारण सभा मात्रै भएर भएन कि तपाईँहरू सधैँ आउनु पऱ्यो। यो तारको गुणस्तर भएन, यो कम्पनी सामान भएन, यो युज नगरौँ भन्नुहोस्। जुन चाहिँ गुणस्तर छ त्यो चाहिँ युज गरौँ। एउटा डाक्टरले एउटा बिरामी तलमाथि गर्यो भने एउटा बिरामी मात्रै ज्यान जान्छ। तपाईँ हामीले एउटा घरमा तलमाथि गरौँ त कति धनधनको क्षति हुन्छ। भनेपछि हाम्रो स्तर डाक्टरभन्दा माथि रहेछ नि त। त्यो स्तर मेन्टेन गर्नुपर्छ तपाईँ हामीले, त्यो ठाउँ बनाइराख्नु पर्छ तपाईँ हामीले। काम क्वालिटी गर्नुहोस्, पारिश्रमिक पनि क्वालिटीको लिनुहोस्। क्वान्टिटी र क्वालिटी, हामी क्वान्टिटी मात्रै हेर्छौँ, क्वालिटी हेर्दैनौँ। काम पनि क्वालिटी हेर्दैनौँ, पैसा पनि क्वालिटी हेर्दैनौँ। हामीले दिन नसक्ने होइन। अनुभव तपाईँ मेरो यहाँ कतिपयजना 20 वर्ष काम गरेको, 30 वर्ष काम गरेको हुनुहुन्छ। अब एकजना दाइ हुनुहुन्थ्यो 42 वर्ष काम गरेर, मेरो उमेरै 40 वर्ष, मभन्दा जेठो हुनुहुन्थ्यो उहाँले काम गरेको। भनेपछि दक्षता त्यो काम उमेर काम गरेर भने क्वालिटी काम गर्नु पऱ्यो कि।
प्रतिवेदन प्रस्तुत गरिदिनु हुन कोषाध्यक्ष भरत प्रसाद मुडबरीज्यूलाई हार्दिक अनुरोध गर्छु। 80-81 को आर्थिक प्रतिवेदन।
80-81 को आर्थिक प्रगति प्रतिवेदन आर्थिक वर्ष 2080-81 को लेखा प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। गैर नाफामूलक संस्था नेपाल इलेक्ट्रिसियन सङ्घको हाल कार्यालय सञ्चालनमा स्टाफ, तलब, इन्टरनेट र फोन अनलाइन खर्च, मसलन्द, पानी खर्च, चिया, अतिथि सत्कार खर्चहरू गरेर मासिक 30,000 जति मासिक खर्च हुने गर्दछ। हाम्रो आजको आवश्यकतालाई जटिल असहज र आर्थिक जुटाउन चुनौती रहेको यहाँहरूलाई अवगत गराउँदछु। अहिले यस संस्थाको आम्दानी भनेकै नयाँ सदस्य दर्ता, रिन्यू, देउसी भैलो, क्यालेन्डर छपाईबाट बचेको रकम र विभिन्न विद्युतीय व्यवसायी कम्पनीहरूको सहयोगबाट सञ्चालन भइरहेको छ। प्रत्येक वर्ष संस्थाको खाडल भर्दै जाने र नयाँ नयाँ कार्य समितिको खाडल पुर्दै जाने अहिलेको दुःख लाग्दो क्षणबाट अगाडि बढ्नु चान्चुने चुनौती भने छैन। यो आर्थिक वर्ष 2080-81 को आम्दानी चाहिँ हाम्रो 8,13,420 रुपियाँ रह्यो भने खर्च चाहिँ 9,20,307 रुपियाँ।
7 रुपियाँ रहेको छ। त्यसो गर्दाखेरि हामीलाई झन्डै झन्डै 1,06,887 रुपियाँ हामी माइनसमा छौँ। हजुरहरूले रिन्यू गरिदिनु भयो भने हामी कार्यालय सञ्चालन र हजुरहरूलाई स्वागत गर्नलाई एकदमै खुसी हुने थियौँ। सबैजना साथीहरूले रिन्यू गरिदिनु होला। यस अर्थले संस्थालाई बचाउनुपर्छ भन्नेतर्फ अहिलेको कार्य समिति अहोरात्र खटिरहेको छ। हामीले संस्था सञ्चालन गर्ने लेबी उठाउँदैनौँ। गैर नाफामूलक संस्था भन्दैमा अफिस भाडा, कर्मचारी खर्च, टेलिफोन, इन्टरनेट, मसलन्द खर्च आम्दानी नभई कसरी खर्च गर्ने? विगतका गलत नजिरहरू चिर्दै यस विगतका खाडल पुर्दै यस संस्थालाई नयाँ उचाइमा लान म लगायत सिङ्गो सङ्घ कार्य समिति परिवार अहोरात्र खटिरहेको हजुरहरूलाई जानकारी नै गराउँदछु।
तपाईँहरूले प्रत्येकले बोक्नु भएको ब्याग प्राइम केबलले नै स्पोन्सर गर्नुभएको हो। यसको लागि हामीले अहिले पनि कुनै पनि कम्पनीसँग सम्झौता र कुनै पनि प्रतिवेदन के अरे निवेदन नआएको हुँदा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने कार्य समिति पदाधिकारीज्यूहरूलाई जिम्मा दिन हुन चाहने दिने निर्णय गरिएको छ। यो पास गर्न चाहनुहुन्छ भने सम्पूर्णले ताली बजाइदिनु होला। यहाँहरूको कोषाध्यक्षको प्रतिवेदनपछि केही गुनासो छ भने भनिदिनु होला। यदि कुनै पनि गुनासो छैन र पास गर्न चाहनुहुन्छ भने ताली बजाइदिनुहोस्। अध्यक्ष र महासचिवको प्रतिवेदनपछि कुनै गुनासो छ या छैन? छैन भने जोरदारले ताली बजाएर निर्णय पारित गरिदिनु होला। धन्यवाद यस सभालाई। कम्पनी तथा इलेक्ट्रिसियनका छोराछोरीहरूलाई पनि प्रत्येक वर्ष सम्मान गर्दै आइरहेका छौँ। त्यसैले हामी नेपाल इलेक्ट्रिसियन सङ्घमा आबद्ध इलेक्ट्रिसियन सरहरूको साथीहरूको छोराछोरीलाई आशिष सम्मानसम्म हामीले गरिरहेका छौँ। त्यसैले हामी सम्मान कार्यक्रमतिर लागिरहेका छौँ र सम्मान पत्रसहित सम्मान गर्ने गरेका छौँ। त्यसै गरी 2080 सालमा एसईई परीक्षामा 3.72 GPA प्राप्त गर्नुभएकोमा समीर मुडबरी ज्यूलाई चाहिँ त्यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीशान्त रिजाल 3.72 GPA ल्याउनु भएको श्रीशान्त रिजालजी, रामचन्द्र पौडेल बाजेको छोरो सुपुत्र हुनुहुन्छ उहाँ, उहाँलाई हामी पछि उपलब्ध गराउनेछौँ। यसै गरी प्रकाश कुमार दाहाल ज्यूको सुपुत्र प्रणिश दाहाल, उहाँको सुपुत्र भ्याली बाहिर भएकोले नआउनु भएको भन्नुभयो, ल्याउन सफल हुनुभएका गोपी कणेलज्यूको सुपुत्र सङ्गम कणेलज्यूलाई पनि यो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 3 राजन खत्रीजीको हुनुहुन्छ, उहाँ आउनु भएको छैन। 2.95 प्राप्त गर्नुभएको छ खुसी लामा। इलेक्ट्रिसियन व्यापारी भरण खाता स्थापना आयोजना गरिएको देउसी भैलो कार्यक्रममा भोटेबाल काठमाडौँ निवासी श्री श्रीलाल श्रेष्ठज्यूबाट यस सङ्घलाई हृदयदेखि माया गर्दै सभक्तिपूर्वक 2100 सहयोग गर्नुभएकोमा यहाँ भएकोले यहाँ र यहाँको परिवारलाई उच्च सम्मान गर्दै 15औँ साधारण सभाको अवसरमा संस्थाको तर्फबाट यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि नित्य यसै गरी सेवा सहयोगमा मन अग्रसर भइरहन्, व्यवसाय परिवार प्रगति हुँदै जाओस्। यस सङ्घ परिवारको तर्फबाट आगामी दिनको उच्चतम प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। श्रीलाल श्रेष्ठ।
त्यसै गरी काठमाडौँ निवासी विष्णु नेपालज्यू मात्रै वाचन गर्न चाहन्छु। विष्णु नेपालज्यू 3000 रुपियाँ सहयोग गर्नुभएकोमा मैले सिरियली पढ्न चाहिनँ, मेरो हातमा जुन प्रमाणपत्र आउँछ उहाँहरूकै नाम लिनेछु। युनिलाइट हाउस नवराज नेउपाने 5500 गङ्गबु काठमाडौँ स्थितबाट। त्यसै गरी अन्नपूर्ण चोक ढुङ्गेधारा काठमाडौँ निवासी श्री कमल अधिकारीज्यूबाट 5500 कमल अधिकारीज्यू कार्यक्रममा सहयोग गर्नुहुने भोटेपाल काठमाडौँ स्थित रहमन इलेक्ट्रिकलका। त्यसै गरी देउसी भैलो कार्यक्रममै अर्को सहयोग हुनुहुन्छ भोटेपाल काठमाडौँ निवासी मिलन शिवाकोटी 2500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ पनि यो हुनुहुन्छ भने यो ग्रहण गर्नु। काठमाडौँ विद्युत व्यवसायी सङ्घका उपाध्यक्ष। त्यसै गरी मैतीदेवी स्थित सत्यसाई इलेक्ट्रिकल प्रालीबाट 1000 सहयोग गर्नुभएको नारायण रिसालज्यू 555। नारायण रिसालज्यू 13,295। प्रभाकर पुरीज्यू 19,555 55 500 रुपियाँ। इगल मेन पावरबाट कोही हुनुहुन्छ भने 42,500, देउसी भैलोमा 42,500 सहयोग गर्नुभएको छ इगल मेन पावरले। इगल मेन पावरको प्रतिनिधिको रूपमा प्रदमनाथ शर्माज्यूले ग्रहण गरिदिनु। रामकोट स्थित बिबिसी लाइट हाउस पदम नेउपाने 13,480 रुपियाँ। बिबिसीका कोही हुनुहुन्छ भने आइदिनु होला। ढुङ्गेधारा स्थित काठमाडौँ स्थित एलिसा दुग्ध उद्योगबाट 9,390 रुपियाँ। उहाँको प्रतिनिधि आइदिनु हुन आउनु, उहाँको प्रतिनिधि आउनु। यसै गरी बिबिसीको प्रतिनिधि बाबुराम मानवजीलाई ग्रहण गरिदिनु हुन अनुरोध। प्रभाकर पुरीज्यू यो ग्रहण गरिदिनु हुन। मनमैजो स्थित काठमाडौँमा निवासी राम रिमालज्यू 14,060, उहाँको राम रिमालज्यूको कोही हुनुहुन्छ भने आउनुहोस्। अच्युत सापकोटाज्यू कमलादी स्थित मेगालाइटबाट कोही हुनुहुन्छ प्रतिनिधि भने आइदिनु होला कृपया। मेगालाइटको रामाधरज्यूलाई यो ग्रहण गरिदिनु हुन 11,000 रुपियाँ है। ताली बजाइदिनुहोस् है, ताली। जाडोमा जति ताली बजायो त्यति जिउ तात्छ, ताली बजाइदिनु। अहिले नयाँ आजीवन बन्नुभएकाहरूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजीवन सदस्यता प्रमाणपत्र चण्डेश्वरी 1 काठमाडौँ निवासी श्रीमान कान्छा श्रेष्ठ तथा श्रीमती नानी छोरी श्रेष्ठका सुपुत्र कृष्ण श्रेष्ठ सदस्य नम्बर 387 विगत लामो समयदेखि एउटा मर्यादित सफल इलेक्ट्रिसियनको रूपमा स्थापित भई यस सङ्घको विधान 2064 को परिच्छेद 3 दफा 6 ग को प्रावधान अनुसार विशेष सहयोग र योगदान पुर्याई अतुलनीय तथा प्रशंसनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामनाका साथ आगामी दिनमा पनि यसै सङ्घलाई निरन्तर सहयोग तथा सद्भावको अपेक्षा गर्दै यो आजीवन पत्र प्रदान गर्दछौँ। कृष्ण श्रेष्ठज्यू। त्यसै गरी अर्को आजीवन सदस्य हुनुहुन्छ कान्छा तामाङ। कान्छा तामाङज्यू ताली बजाइदिनुहोस् है, ताली ताली। त्यसै गरी अर्को हुनुहुन्छ इन्द्रजित कुमार सिंह। त्यसै गरी हुनुहुन्छ सञ्जीव कुमार चौधरी। इन्द्रजित कुमार सिंह चौधरी। त्यसै गरी गर्नुभएकोमा उहाँलाई यो छोरालाई गोकुल पौडेलज्यूको यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्मानपत्र नेपाल इलेक्ट्रिसियन संघको 15औं साधारण सभा गर्दैछ। भक्तिपूर्वक रु 20,000 सहयोग गर्नुभएकोले यहाँ र यहाँको परिवारलाई उच्च सम्मान गर्दै 15औं साधारण सभाको अवसरमा संस्थाको तर्फबाट यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि नित्य यसै गरी सेवा र सहयोगमा मन अग्रसर भइरहन्, व्यवसाय परिवारप्रति प्रगति हुँदै जाओस्। यस सङ्घको परिवारको तर्फबाट आगामी दिनको उच्चतम प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। नेसनल टुल सेन्टर प्रविधि प्रकाश ग्रहण गरिदिनु हुन अरियान्त ग्रिन इनर्जीबाट कोही हुनुहुन्छ भने आइदिनु होला। 10,000 15औं साधारण सभाका लागि सहयोग गर्नुभएको छ। अरियान्त ग्रिन इनर्जी प्राली, अरिहन्त ग्रिन इनर्जी पाली। पायोनियर केबुल पालीबाट यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। राजीव मल्लज्यूलाई यो पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी प्राइम केबल इन्डस्ट्रिज पालीलाई 200 ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आइएमई पेबाट SMS sponsor modern light and sensor technology सीतापाइलाबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला है। Modern light and sensor technology 10,000 रुपियाँ सहयोग गर्नुभएको छ है उहाँले। त्यसै गरी जनता केबल पाली 10,000 रुपियाँ सहयोग गर्नुभएको छ 15 साल। कोही हुनुहुन्छ जनता केबलबाट? स्टिम पावर सोल्युसन प्रणाली बालाजुबाट 10,000 रुपियाँ केबल स्पोन्सर गर्नुभएको छ। प्रतिनिधिज्यू यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। स्टिम पावर सोल्युसन प्रणाली।
गरी देउसी भैलोको गणेश रिमालज्यू 9410 रुपियाँ देउसी भैलोमा सहयोग गर्नुभयो।
सानो।
ल उहाँको प्रतिनिधिको रूपमा दामोदर प्याकुरेलज्यूलाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रतिनिधि कोही हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राजु कणेलज्यू, अर्किड इलेक्ट्रिकल पाली राजु कणेलज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। दिनु होला है। अमर श्रेष्ठज्यू 10,306 रुपियाँ। त्यसै गरी क्यापिटल लाइटका पशुपति पाण्डेज्यू पनि हुनुहुन्छ भने आइदिनु होला है। यसै गरी प्रिमियर ओभरसिजको प्रतिनिधि कोही हुनुहुन्छ भने आइदिनु होला है। प्रिमियर ओभरसिज 10, प्रिमियर ओभरसिज प्रभाकर पुरीज्यूलाई यो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अनि अगाडि आइदिनु होला। Asim light, Akash light, Asim light. यसै गरी एसटिसी पाइप कम्पनीबाट यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। एसटिसी पाइप 10,000 रुपियाँ केबल स्पोन्सर। लिटमस केबलबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु होला। ध्रुव कुमारज्यूलाई आकाश असीम लाइटको चाहिँ यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अनि एउटा खाना पनि लिएर जानु, त्यो पनि लड्छ। टिका लैजाउनु पठाउने हो, टिका लाउँदैन अहिले।
जे जे लाइट हाउसबाट कोही हुनुहुन्छ प्रतिनिधि भने आइदिनु होला। वाग्ले इलेक्ट्रिक प्रोफेसनल प्रणाली हरिराज वाग्लेज्यू देउसी भैलोमा सहयोग गर्नुभएको थियो, उहाँले 11,105 रुपियाँ। त्यसै गरी ब्लुबेरी मिडिया अमृत सागर पत्रकारज्यूले पनि यो सम्मानपत्र प्रदान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
फोटो भिडियो मात्रै हुन्छ त्यो। अब हल्का बाहिर भिडियो चाहिँ यसो
यसै गरी 15औं साधारण सभामा सहयोग गर्नुहुने बिबी लाइट हाउस
विकास थापा।
विकासजी, विकास थापाजी यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ज्यू मुकेशज्यूलाई पनि यो सम्मानपत्र ग्रहण गर्नु। मुकेश केसीज्यू, प्रकाश केबल इन्डस्ट्री प्राली। त्यसै गरी नेपाल इलेक्ट्रिसियन संघको अफिसको लागि कार्पेट खरिदको लागि सहयोग गर्नुभएकोमा रु 5000 सहयोग गर्नुभएकोमा कान्छा तामाङज्यूलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ओ कान्छा सर ल आउनु।
यसै गरी बुढाथोकी इलेक्ट्रिक सहयोग गर्नुभएकोमा।
साधारण सभादेखि लिएर सम्पूर्ण गतिविधिमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुने श्री हाम्रो सन्तोष बस्नेतज्यूलाई चाहिँ यो सम्मानपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सङ्घका अध्यक्ष दिवेश कुमार जैनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूले भन्नुभएको थियो गुणस्तरीय काम गरौँ, त्यस्तो गरौँ। जस्तै तपाईँहरूको सबैको आइडी पनि बनाउनु भएको छ यहाँ होइन। अब आइडी देखाएर पनि कस्तो हुन्छ नि, कतिपय हामी काम गरिराख्ने बेलामा होइन ऊ अर्को इलेक्ट्रिसियनले सस्तो गर्यो भन्छ, तपाईँले के भनिदिनु पऱ्यो भने हामी एउटा इलेक्ट्रिसियन सङ्घमा आबद्ध छौँ, हाम्रो आइडी कार्ड छ, अब हामी गुणस्तरीय काम गर्छौँ, गुणस्तरीय सामान लगाउँछौँ र राम्रोसँग गर्छौँ। त्यो आइडी नभएको मान्छेहरूसँग चाहिँ काम नगराउनु, तिनीहरूले के गर्ला कसो गर्ला, पछि भोलि कता तपाईँ खोज्न जानुहुन्छ। तपाईँको आइडी देखाएर तपाईँले काम गरायो भने भोलि गएर तपाईँ इलेक्ट्रिसियन सङ्घमा भन्न सक्नुहुन्छ। त्यो गरेपछि तपाईँको कति पैसा अड्क्यो भने निर्भर अध्यक्षज्यूले भन्नुभयो थियो हामी लागेर पनि तपाईँको पैसा उठाउँछौँ। त्यही भएर गुणस्तरीय सामान चाहिँ प्रयोग गर्नुहोस्। त्यो गरेपछि के हुन्छ भने इम्पोर्टरहरूले पनि होइन गुणस्तरीय सामान प्रयोग भएको छ भने हामीलाई पनि सजिलो हुन्छ, हामीले पनि यहाँ आगलागी हुँदैन। त्यो तपाईँको जुन अर्थिङको कुरा गर्नुभएको छ तिनीहरू सबै कुरा राम्रोसँग हामी गऱ्यौँ। बरु दुई पैसा तपाईँहरू महँगो लिनुहोस्, तपाईँहरूको पनि खर्च उठ्नुपर्छ। उहाँले जस्तै भन्नुभयो यताउति नगर्नुहोस्, कतिपय सामान तपाईँको 100 पिस मगाएर 80 पिस युज कति भएको छ भने हामीलाई गाह्रो हुन्छ। त्यस्तो काम नगरिकन इमान्दारितापूर्वक सबै काम राम्रो गरेर तपाईँले जति तपाईँको खर्च हुन्छ एकदम सहुलियत मूल्यमा तपाईँहरूले गऱ्यो भने अगाडि इलेक्ट्रिसियन सङ्घलाई पनि सजिलो हुन्छ र हाम्रो काठमाडौँ विद्युत व्यवसाय सङ्घलाई पनि सजिलो हुनेछ भन्न चाहन्छु। त्यस्तोमा केही पनि अप्ठ्यारो परेमा हामी जहिले पनि हामी जस्तो अब काठमाडौँ विद्युत व्यवसाय सङ्घ र नेपाल इलेक्ट्रिसियन सङ्घ नङ मासु जस्तै छ, हामी नभए इलेक्ट्रिसियन सङ्घ हुँदैन, इलेक्ट्रिसियन सङ्घ नभए हामी हुँदैन। त्यही भएर हामी कुनै पनि सहकार्य गऱ्यौँ भने हामी सधैँ पनि साथ छौँ र हामीलाई यो अतिथिको रूपमा यहाँ बोलाइदिनु भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको यो पिकनिकलाई तपाईँहरू रमाइलो गरेर मनाउनुहुन्छ भन्दै तपाईँ यहाँ मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
राखिदिनु हुन आजको हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाल विद्युत व्यवसाय सङ्घका महासङ्घका अध्यक्ष रेशम प्रसाद देवकोटाज्यूलाई आमन्त्रण गर्दछु।
यस संस्थाको 15औं वार्षिक साधारण सभाको अवसरमा नेपाल विद्युतीय व्यवसायी महासङ्घलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी आफ्ना विचारहरू राख्ने जुन सुअवसर दिनुभयो त्यसको लागि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, मैले ती कुराहरू दोहोऱ्याउनु भन्दा पनि यहाँहरूले जुन अपेक्षा गर्नुभएको छ विद्युत व्यवसायी महासङ्घको तर्फबाट इलेक्सनलाई चाहिँ कस्तो खालको कोअपरेसन हुन्छ भन्ने खालको जुन यहाँहरूको जिज्ञासा छ त्यसैमाथि प्रकाश पार्ने अनुमति चाहन्छु। जस्तै गुणस्तरका कुराहरू आए, यहाँ साथीहरूले भनिसक्नु भएको छ गुणस्तर तीन टाइपमा गुणस्तर हुनु पर्यो। जस्तो एउटा हामी इलेक्ट्रिसियनहरूको पनि गुणस्तरयुक्त काम हुनु पर्यो, त्यस्तै गरी सामान पनि गुणस्तर हुनु पर्यो र प्राधिकरणको लाइन पनि गुणस्तरीय हुनु पर्यो। जस्तै प्राधिकरणको पनि हाई भोल्टेज लो भोल्टेज विभिन्न समस्याहरू छ, हाम्रा सामानहरू आयात हुने पनि त्यस्तै खाले समस्याहरू छ भने इलेक्ट्रिसियन साथीहरूको पनि केही साथीहरूको त्यो समस्याहरू चाहिँ छ। त्यसमा हामी सुधार गर्नको लागि नेपाल विद्युतीय व्यवसायी महासङ्घमा आबद्ध साथीहरू जसले सामान बिक्री वितरण गर्नुहुन्छ र त्यसमा लगाउने साथीहरू जसले त्यसमा प्रयोग गर्नलाई घर घरमा गएर बत्ती बाल्ने काम गर्नुहुन्छ इलेक्ट्रिसियन साथीहरू, यो दुई पक्ष मिलेर मात्रै यसको समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अघि प्रकाशजीले भने जस्तै जस्तो मतलब सकेसम्म हामी बरु आफ्नो मूल्य चाहिँ आफूले लिगौँ, किनभने हाम्रा पछाडि थुप्रै खर्चका कुराहरू छन्, परिवार छ। हामीले अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने काम त घर बन्ने त त्यति नै हो। जस्तो काठमाडौँमा 50वटा घर बनेको छ भने तपाईँले फ्लस टाइपको स्विच यदि हिजो प्रयोग गर्दा 5-7 हजारमा वायरिङ हुन्थ्यो भने आज मोडुलर स्विचहरू त्यसमा पनि नयाँ नयाँ स्मार्ट टाइपका स्विचहरू प्रयोग गरेर तपाईँले त्यसलाई 5 लाखको खर्च पनि निकाल्न सक्नुहुन्छ। यदि त्यसको ज्याला तपाईँले लिँदा यदि 10% अकुपेसन हुन्छ भने, यदि चाहिँ 10% लिनुहुन्छ भने 50,000 कमाउनुहुन्छ भने अहिलेको दिनमा हिजो 5,000मा त 5-7 हजारमा त वायरिङ नै पुरा हुन्थ्यो। त्यस कारणले गर्दा हामी जति क्वालिटीमा जान्छौँ, किनभने एउटा घर बनाउनेले करोडौँ पैसा खर्च गरिराखेको हुन्छ, त्यसमा पनि बिजुलीको सामान एउटा चाहिँ बाहिर देखिने खालको सामानहरू पनि हुन्छ, अलिकति कस्मेटिक टाइपका सामानहरू पनि हुन्छ भने गुणस्तरलाई धान्नलाई त्यसलाई प्रयोग गर्ने भित्र राख्ने तारहरू जस्ता सामानहरू पनि हुन्छ। यदि हामीले चाहिँ हाम्रो ग्राहकलाई राम्रोसँग सम्झाउन सक्यौँ भने अवश्य पनि उहाँहरूले राम्रै चिज लगाउन खोज्नुहुन्छ। किनभने हामी त बिजुलीको मात्रै काम गर्छौँ, बिजुली बाहेक त अरू सबै सामान हामीले पनि किन्छौँ। हामीले सामान किन्दाखेरिमा कम्तीमा राम्रो सामान मलाई परोस् भन्ने चाहिँ हामीले जसरी आफ्नो विचार राखेर किनेका हुन्छौँ भने हाम्रा ग्राहकहरूले पनि अवश्यमेव त्यही हिसाबले किन्नुभएको हुन्छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण साथीहरूलाई हामीले हाम्रो मञ्चमा जाँदा विद्युत व्यवसायी सङ्घका जुन सङ्घसँग आबद्ध जिल्ला सङ्घहरूसँग जाँदाखेरिमा हामीले के भनिराखेका छौँ भने कृपया तपाईँहरूले गुणस्तरयुक्त सामानहरू उत्पादन बिक्री वितरण गरिदिनुहोस्, जसले गर्दाखेरिमा मतलब यो बिजुली व्यवसायीकै एउटा चाहिँ इज्जतको प्रतिष्ठाको कुरा हुन्छ। र यहाँहरूले पनि भनिसक्नु पनि भएको छ, किनभने यो संस्थासँग मतलब जसले हाँकिराख्नु भएको छ, यदि हामीले कार्ड दिएर हामीले आइडी दिएर पठाएका छौँ, यदि त्यो आइडीमा केही समस्या भयो, हाम्रा साथीहरूले चाहिँ केही गल्ती कमजोरी गर्नुभयो भने हाम्रो सङ्घ नै इलेक्ट्रिसियन सङ्घ नै चाहिँ त्यसको जिम्मेवार हुन्छ भनेर भन्नुभएको छ। इलेक्ट्रिसियन सङ्घ चाहिँ स्वयं आफै छ र विद्युत व्यवसाय पनि महासङ्घको रूपमा गइसकेको छ। आज चाहिँ यति यो पोइन्टको यति भन्ने छैन। र अहिले टेन्डर प्रक्रियामा पनि के छ भने बिओक्यू तपाईँको अगाडि आउँछ, मतलब बिओक्यू तपाईँको अगाडि आउँछ, तर बिओक्यूमा कस्तो अन्डर इस्टिमेट छ भने तपाईँले गर्ने कामको त्यो वास्तवमा त्यो न तल छ न माथि छ, कुनै नसोचेको माथि रेट राखिदिएको छ, न अर्को चाहिँ कामै गर्न नसकिने हिसाबले चाहिँ पोइन्टको हिसाब राखिदिएको छ। अब त्यो पोइन्ट चाहिँ एकचोटि तपाईँ हामी मिलेर जस्तो यो नगर विकास जहाँ जहाँ जुन जुन क्षेत्रबाट त्यो विकास निर्माणका कामहरू चाहिँ हुन्छन्, योसँग सम्बन्धित सामाजिक विकास मन्त्रालय हुनसक्छ। सामाजिक विकास मन्त्रालयमा गएर अथवा जिल्लाको समन्वय समिति अथवा नगरपालिका अथवा गाउँपालिकाको चाहिँ जुन चाहिँ एउटा समन्वय समिति केन्द्रमा हुँदो रहेछ, त्यहाँ गएर चाहिँ हामीले चाहिँ सुधार्न सक्छौँ। हामीले वस्तुको लागि चाहिँ हामीले गरिसकेका छौँ। जिल्ला जिल्लामा जति बेला चाहिँ रेटसहितको सामानहरू आउँछ, अहिले चाहिँ के छ भने उनीहरू गएर बजारमा सामान्य बुझ्ने रहेछ। सामान्य बुझ्दाखेरिमा चाहिँ त्यो ब्रान्डेड सामानको रेट चाहिँ जाँदैन, जसले गर्दाखेरिमा चाहिँ त्यहाँभित्र पनि अलिकति मिलाउनु पर्ने अनि मान्छेले कामै गर्न नसक्ने स्थिति भएको कारणले गर्दा जति सक्यो तलको एकदम न्यून गुणस्तरको सामानहरू दिएर उहाँहरूले चाहिँ प्रफिट चाहिँ रिकभर गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामीले अहिले जिल्ला जिल्लामा चाहिँ पत्राचार गरेर हामीले के पठाइदिएका छौँ भने ब्रान्डेड सामानको रेट यति हो। जस्तो यहाँ चलेका ब्रान्डहरू फिलिप्सहरू हुनसक्छ अथवा लेग्रान्ड हुनसक्छ, हेभल्स, एचबिएल जे होस्, ब्रान्डेड सामानका रेटहरू हालिदिइसकेपछि के भन्दाखेरिमा चाहिँ अर्को साथीहरूले अलिकति कम ब्रान्डेडको सामान भए पनि त्यसलाई मार्जिन त भयो। अहिले त के छ भने काम नगरौँ, कामै छैन। सबभन्दा ठुलो कस्टमर भनेको सरकार हो। काम गरौँ भने रेट दिएको छैन, किनभने मिनिमम रेट यति भनेर तोकिदिएको छ। जसरी यो सामानको रेट तोकेको छ त्यसै गरी यहाँहरूले पनि आफ्नो रेटहरू हामीलाई दिनुहोस्। हामीले सामान जसरी मतलब चाहिँ सामानको रेट कोट गरेर जिल्लाहरूमा पठाएको छौँ, त्यसै गरी यहाँहरूको पनि मतलब चाहिँ हामीले पठाइदिन्छौँ। अध्यक्षज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। अब यहाँहरूले धेरै मिहिनेत गरेर जुन चाहिँ शिक्षा जुन लिएर टेक्निकल कुराहरू चाहिँ जानेर आउनुभएको छ, यहाँहरूको क्यापेसिटी छ। यहाँहरू चाहिँ वास्तवमा भन्ने हो भने एउटा इन्जिनियर, हाम्रो चाहिँ इन्जिनियर हुनुहुन्छ, एउटा इन्जिनको मतलब त्यो टेक्निकल कुराहरूको चाहिँ जानकारी यहाँहरूलाई छ, यहाँहरूले पढ्नु भएको छ अथवा पढाइमा कम भए पनि अनुभव लिनुभएको छ। धेरै वर्षपछि भित्ता फोरेर कति इलेक्ट्रिसियन बन्नुभएको छ, कति सिटिभिटीको क्लास लिएर चाहिँ मतलब चाहिँ इलेक्ट्रिसियन बन्नुभएको छ। त्यसको मूल्याङ्कन चाहिँ सबै ठाउँबाट हुनुपर्छ। सबै ठाउँबाट हुनको लागि के हो भन्दा यहाँहरू आफै एउटा परेका समस्याहरूलाई संस्थामा चाहिँ ल्याएर मैले मतलब प्र्याक्टिकल कुराहरू म फल्ना ठाउँमा जाँदा यसरी काम गर्न खोजेको थिएँ, हाम्रो चाहिँ यी कुराहरू चाहिँ समस्याहरू छन्, रेटमा समस्याहरू छन् अथवा अरू कुनै समस्याहरू छन्। जस्तो चोरीको केस पनि भर्खर आयो। अब नियतले त यहाँहरू कसैले चोर्नु मतलब चोरी चकारीमा लाग्नुहुन्न, तर कोही कोही एकाध मतलब इलेक्ट्रिसियनहरूको कारणले गर्दा यहाँहरूको मतलब चाहिँ नामै अलिकति बदनाम हुने स्थिति आउन सक्छ। त्यस कारणले त्यस्तो साथीहरूलाई चाहिँ मतलब चाहिँ अलिकति सम्झाउने बुझाउने पनि गर्नुपर्ने हुन्छ। इलेक्ट्रिसियन भनेपछि त ओहो कमिसन लिन्छ, अब व्यापारीले पनि के भन्ने भन्दाखेरिमा चाहिँ इलेक्ट्रिसियनलाई सोध्छु भनेर भन्छ। वास्तवमा कस्टमरले इलेक्ट्रिसियनलाई विश्वास गर्छ। धेरै कस्टमरले चाहिँ इलेक्ट्रिसियनलाई एउटा केबल ल्याउनु भनेको हुन्छ, कुनै नामको केबल चाहिँ अनि जस्तो त्यो पसलेले चाहिँ त्यो सामान बेचिराखेको हुँदैन, तर उसले के भन्छ भने तारहरू त उस्तै हो के हजुर, मसँग यो छ भन्छ नि त कस्टमरलाई। होइन होइन, मेरो इलेक्ट्रिसियनले चाहिँ फल्नै लिएर आउनु भनेर भनेको छ, त्यस कारणले मलाई फल्नै मतलब चाहिँ सामान दिनुहोस् भनेर चाहिँ मतलब त्यो कस्टमरले भन्छ। त्यो के हो भन्दाखेरिमा चाहिँ इलेक्ट्रिसियन प्रतिको विश्वास हो उसको। जसरी उसले विश्वास गरेको छ हामीले पनि त्यसरी चाहिँ मतलब उहाँहरूलाई विश्वास गर्नुपर्छ, उहाँहरूलाई क्वालिटीको सामानहरू दिनुपर्छ। त्यसको लागि क्वालिटी सामान बिक्री वितरण गर्ने जुन दोकानदार हुनुहुन्छ उहाँहरूसँग चाहिँ समन्वय गरेर हामी चाहिँ त्यो राख्न सक्छौँ। र त्यसमा डुप्लिकेसन भनेको केही समयको लागि हो, किनभने त्यो सधैँ इलेक्ट्रिसियनको लागि चाहिँ के हो भन्दा समस्याको विषय हो। त्यो त भोलिको दिनमा थाहा पाउन सक्छ नि त। यदि राम्रो काम गरिदिनु भयो भने ठिक छ, तपाईँले मैले पैसा लिएको, मैले राम्रो काम गरिदिएको छु, अरूको भन्दा मेरो रेट महँगो छ, तर पनि मैले तपाईँको राम्रो काम गरिदिएको छु, तपाईँलाई कुनै पनि दिनमा 5-7 वर्ष 10 वर्षमा पनि कुनै समस्या पऱ्यो भने म तपाईँको समस्याको समाधान गरिदिन्छु। अब होइन सस्तै सामान राख्नुहुन्छ भने आधा रेट फरक पर्छ, तपाईँको विचार भन्ने मान्छे कन्फ्युज हुन्छ नि त, किनभने यो करेन्ट लाग्न सक्छ, यो आगलागी हुनसक्छ, देशै के अरे घरै बिग्रिन सक्छ, अब ऊ त्यत्रो लगानी गरेको चाहिँ सम्पत्ति जान सक्छ भन्ने हिसाबले पनि मान्छे चाहिँ अलिकति कस्टमरहरू डराउन सक्छ। त्यस कारणले यहाँहरूले यो कुराको चाहिँ कुराहरू चाहिँ अगाडि लिएर गएर यो बरु विज्ञापन दिएर हुन्छ कि अथवा कसरी हुन्छ, यो कुराहरू चाहिँ अगाडि लिएर गयो भने के हुन्छ भने एउटा ग्राहक चाहिँ हाम्रो कस्टमर चाहिँ एउटा चेतनशील हुन्छन्, उनीहरूले बुझ्छन् र इलेक्सन सङ्घ पनि रहेछ भनेर भन्छ। त्यो कुराको कुरा हामीले विद्युत व्यवसाय महासङ्घको तर्फबाट पनि हामीले लिएर जान्छौँ, यहाँहरूले पनि सँगसँगै लिएर जानुहोस्। नेपाल इलेक्ट्रिकल के अरे इलेक्सन सङ्घको जुन पनि कुनै पनि समस्याहरू छ भने नेपाल विद्युतीय व्यवसाय महासङ्घ त्यसलाई चाहिँ साथमा साथ दिएर अगाडि बढ्न प्रतिबद्ध छ। यति भन्दै यहाँहरूले मलाई चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर आफ्ना विचारहरू राख्ने जुन सुअवसर दिनुभयो त्यसको लागि पुनः धन्यवाद दिँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु।
व्यापारीहरूलाई पाउने भन्दा प्लस 10% थप छुट दिन्छु भन्नुभएको छ रिद्धि सिद्धि इलेक्ट्रिकल नेपाल काठमाडौँ विद्युत व्यवसायी सङ्घका अध्यक्षज्यूले। यसै गरी हामीलाई नेसनल टुल्स सेन्टरबाट 25देखि 35% हाम्रो साधारण सभाको कार्यक्रम चाहिँ समापन भएको घोषणा गरिदिनु हुन सभापतिज्यूलाई यो माइक हस्तान्तरण गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
र अब एफएनसिसिआईको मोडलमा जाने भएछ विद्युतीय व्यवसायी महासङ्घ, त्यसको सदस्य हामी पनि बन्न पाउने भयौँ। त्यसमा हामी सम्पूर्ण इलेक्ट्रिसियनको यो शुभ अवसर हो र हामीलाई उहाँले वचनबद्धता दिएर जानुभयो, तपाईँलाई एउटा कोठा किन, तपाईँलाई घरै सुम्पिन्छु भनेर यस्तो वचनबद्धता दिनुभएको छ। यो महान क्षण हो, यो गौरव हो। यो हाम्रो 2 वर्ष अगाडिको एउटा पेपरकोले खोस्टोले सरले यत्रो महान कार्य गर्नुभएछ। यहाँ नेपाल विद्युतीय व्यवसायी महासङ्घलाई हार्दिक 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 धन्यवाद तथा बधाई भन्छु। र यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, नेपाल इलेक्ट्रिसियन संघको 15औं वार्षिक साधारण सभा तथा बृहत वनभोज कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यू, सल्लाहकारज्यू र पूर्व कार्य समितिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र निवर्तमान कार्य समिति निवर्तमान अध्यक्षज्यूहरू र सम्पूर्ण आजीवन सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू र हामीलाई विभिन्न गिफ्ट ह्याम्पर दिएर सहयोग गर्नुहुने सहयोगीदाताहरू, स्पोन्सर गर्नुहुने सहयोगीदाताहरू, ब्यानर टेबलदेखि लिएर एसएमएस गर्न सहयोग गर्नुहुने सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा हृदयदेखि नै नतमस्तक हुँदै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि अझ योभन्दा धेरै धेरै सहयोग साथ पाइरहौँ र इलेक्ट्रिसियनले नै हजुरहरूलाई सधैँ साथ र सपोर्ट गरि नै रहनेछ। आफ्नो क्षेत्रबाट गर्न सक्ने काममा सधैँ साथ सपोर्ट रहिरहनेछ भन्दै यस नेपाल इलेक्ट्रिसियन संघको 15औं वार्षिक साधारण सभालाई चाहिँ यहीँ समापन गर्दछु। धन्यवाद।